को कुलीन अवस्था पनि देख्नु नै भयो। तपाईको के अरे भिजिट भिसाको काण्डहरू पनि आइरहेकै अवस्था छ, भूमिहरूको त्यसै गरी काण्ड ल्याइरहेकै अवस्था छ। भन्दाखेरि अराजकता बाहेक हामीले अहिले केही पनि देखेनौँ।
अब यो हरेक सरकारको पालामा चाहिँ अहिले मात्रै होइन, फेरि यो अहिलेको मात्रै होइन है, तपाईँहरू चाहिँ क्लियर हुनुहोस्। फेरि यो सबभन्दा बढी त नारायण काजीका पालामा भएको थियो। मैले त्यति बेला बोलेँ, मलाई हतकडी नै हाने होइन। अब त्यो चिज चाहिँ त्यो तपाईँ यसो हेर्नुहोस् त, फिल्म ब्याक गरेर हेर्नुहोस् त, त्यत्रो चाहिँ 400 टनभन्दा बढी सुन चाहिँ भारतको मार्केटमा गयो भन्ने चाहिँ खुफिया एजेन्सीको रिपोर्ट छ। अब यहाँ चाहिँ त्यो त्यति बेलाका सरकारमा बसेका मान्छेहरू चाहिँ मस्त चाहिँ यहाँ टाइकोट लाएर तपाईँ हामीलाई थर्काएर हिँडिरहेको छन्। हेर्नुहोस्,
एक वर्ष हामीले धैर्य गरेर हेऱ्यौँ, अब त ठिक होला, अब त ठिक होला, अब सचिएला जस्तो हामीले त्यो अपेक्षा गरेका थियौँ। तर अहिलेसम्म आइरहँदाखेरि झन् हामीले त्यो अपेक्षा गरेको भन्दा पनि अझ बढी भएको देख्यौँ।
मुठीभर नेताहरू भ्रष्ट भइसके पछाडि त्यसलाई चाहिँ दुरुपयोग गर्यो ब्युरोक्रेसीले। ब्युरोक्रेसीको पनि मुठीभर मान्छेहरूले, कतिपय कर्मचारी डेरा भाडा तिर्न नसकेर होइन, छोराछोरीको स्कुलको फिस तिर्न नसकेर चाहिँ जो प्रताडित भएर बसेका छन्। अब कतिपय कर्मचारी अथवा राज्य सत्ताको हायर लेभलमा भएका चाहिँ हायर अफिसरहरू चाहिँ नेपालमा पैसा नअटाएर राख्न नमिलेर विदेशमा गएर चाहिँ लगानी गरिरहेको विद्यमानता छ।
नदिने।
नमस्कार प्रधानमन्त्री, विश्वासको मत कहिले लिनुहुन्छ भन्ने जिज्ञासा छ प्रधानमन्त्री। माओवाले फिर्ता लियो नि समर्थन, माओवाले समर्थन फिर्ता लियो, विपक्षीमा बसेको छ। आज विपक्षीमा बसेको देख्नु भएन प्रधानमन्त्री? हो, हेर्नु भएन। अब कहिले लिनुहुन्छ विश्वासको मत? प्रधानमन्त्रीज्यू, यो झापाको भूटानमा अहिले
तपाईँहरूले समर्थन गरिरहनु भएको थियो, अहिले यो एक वर्ष पछाडि आएर समर्थन फिर्ता लिनुपर्ने अवस्था किन?
होइन, अब हामीलाई चाहिँ के थियो भने एक वर्ष अगाडि सरकारले केही बाचाहरू गर्नुभएको थियो होइन, देशमा सुशासन दिन्छौँ भन्ने कुरा गर्नुभएको थियो, अर्थतन्त्र सुधार गर्छौँ भन्ने गर्नुभएको थियो, कानुनी राज्य हुन्छ भन्ने के अरे बाचा गर्नुभएको थियो। तर त्यो अहिलेसम्म हामी आइसक्दाखेरि एक वर्ष हामीले धैर्य गरेर हेऱ्यौँ, अब त ठिक होला, अब त ठिक होला, अब सचिएला जस्तो हामीले त्यो अपेक्षा गरेका थियौँ। तर अहिलेसम्म आइरहँदाखेरि झन् हामीले त्यो अपेक्षा गरेको भन्दा पनि अझ बढी भएको देख्यौँ। यहाँहरूले भर्खरै अहिलेको कुलीन अवस्था पनि देख्नु नै भयो, तपाईँको के अरे भिजिट भिसाको काण्डहरू पनि आइरहेकै अवस्था छ, भूमिहरूको त्यसै गरी काण्ड ल्याइरहेकै अवस्था छ। भन्दाखेरि अराजकता बाहेक हामीले अहिले केही पनि देखेनौँ। त्यो नदेखिसकेपछि अब चाहिँ हामीले सँगै साथ दिन सकिन्छ भन्ने जस्तो चाहिँ हामीलाई लाग्यो।
जस्तो तपाईँहरूले जुन मधेसमा जुन मुख्यमन्त्रीको कुराहरू पनि राजनीतिक कुरा पनि जोडिन्छ नि त, त्यसमा चाहिँ मुख्यमन्त्री पनि पाइएन, यता सरकारले भने जस्तो काम पनि गरेन भन्ने खालको कोही कतै?
त्यस्तो चाहिँ यो अब एउटा हाइपोथेटिकल कुरा मात्रै हो यो चाहिँ होइन। अब त्यसको लागि त न त हिजो हामीले कुरा गरेको थियौँ, न त आज हामीले कुरा गरेको छौँ। एउटै हाम्रो एजेन्डा अहिले पनि त्यही नै हो, कानुनी राज्य हुनुपर्छ। अर्थात् किनभने अहिले देश जुन हाम्रो युवाहरूले जुन बाहिर गएर रेमिटेन्स पठाएर जुन चलिरहेको अवस्था छ नि, त्यो होइन। हाम्रै देशमा उद्योग चल्नुपर्छ, हाम्रै देशमा कृषिको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्योसँग न त तपाईँको कुनै पनि प्रदेशको कुरा आउँछ, न त यहाँ मन्त्री। हामीलाई त पहिला पनि मन्त्री दिएकै हो नि, तर हामी त नगएकै हौँ भने हिजो गएको थिएनौँ भने आज एक वर्षपछि चाहिँ जानुपर्छ, दिनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो त्यो मान्यता चाहिँ होइन। हाम्रो लागि चाहिँ सर्वोपरि जनता हो, जनताको निमित्त कानुनहरू आउनुपर्छ भन्ने हो। धन्यवाद।
अर्को गर्दै सत्ता गठन र दलहरूले अहिले साथ छोड्दैछन्।
साथीहरू सुन्नुहोस् है, अब म सकिहालेँ उता सुरु लाग्यो।
एकछिन, एकपछि अर्को गरेर सत्ता गठन दलहरूले साथ छोड्दैछन्। विश्वासको मत लिनुपर्ने अवस्था आयो। के छ सरकारको तयारी?
मूलत यो अहिलेको सत्ता सहयात्रा अथवा सरकार निर्माणको विषय भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको साथ हुँदै समझदारीको जगबाट विकास भएको हो। त्यस कारणले गर्दा अन्य कतिपय राजनीतिक दलहरू पनि संसदमा जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले पनि पछि यो सरकारमा हामी रहन्छौँ भन्ने हिसाबले उहाँहरूले जाहेर गर्नुभयो, सरकारमा सँगै रहनुभयो। एक वर्ष हामी सँगै सहयात्रामा पनि रह्यौँ। अब सम्बन्धित दलहरूले निर्णय गर्नुभयो, सरकारमा आउनुभयो, एक वर्ष काम पनि सँगै गर्नुभयो। फेरि उहाँहरूले एक वर्षपछि अब हामी सरकारमा रहनु भन्नुभयो। कतिपयले सरकारलाई दिएको समर्थन मात्र थियो, सरकारमा सहभागिता थिएन। सरकारमा समर्थन दिए पनि कहिले पनि सरकारमा भएको जस्तो अनुभूति हामीले गर्न पाएनौँ। तथापि त्यसमा अन्यथा केही रहेन। केही दल विशेष गरी नागरिक उन्मुक्ति पार्टीको राज्यमन्त्री सहितको सरकारमा सहभागिता थियो, त्यो पनि अब हामी अपोजिसनमै बस्छौँ भनिसकेपछि उहाँहरूको दलको निर्णय हो, यसमा हामीले अन्यथा केही भन्नु हुँदैन। अहिलेको सरकार फेरि पनि म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको मजबुत समझदारीका आधारबाट, अन्डरस्ट्यान्डिङको आधारबाट बनेको हो र दुई दलहरूको बिचकै समझदारी बमोजिम राष्ट्रपतिका हामीले नै दुई दलका सांसदहरूको सङ्ख्या हामीले चाहिँ उपलब्ध गराएर त्यस बमोजिम संसदबाट हामीले विश्वासको मत प्राप्त गरेरै सरकार अगाडि बढेको हो। दुई दलको बिचको न्यूनतम सरकार सञ्चालनको प्रक्रियामा न्यूनतम साझा कार्यक्रम पनि दुई दलहरूको बिचमै हामीले सहमतिबाट सार्वजनिक गऱ्यौँ। यस आधारबाट मूलत मुख्य दलहरू एक ठाउँमा भइन्जेल अरू कतिपय दलहरू कोही छोड्लान्, अब कोही नयाँ आउन सक्छन्। यसलाई स्वाभाविक राजनीतिक प्रक्रिया हो भन्ने ढङ्गबाट बुझ्नुपर्छ भन्ने
त्यो त ठिकै छ होइन, तर जुन 7 बुँदे बनाएर तपाईँहरू सरकार गठन गर्नुभएको थियो नि, त्योमा बुँदामा भएका चाहिँ संविधान संशोधन लगायतका कुराहरू चाहिँ सरकारले चासो देखाएन भन्ने खाले कुराहरू आयो, त्यसमा के छ?
दुईटा कुरा। हामी सात बुँदे समझदारीप्रति सत्ता साझेदार दलहरूको बिचमा कुनै समस्या छैन। संसदमा सबै कुराहरू आत्मगत परिस्थिति र वस्तुगत परिस्थिति दुइटै मिल्नुपर्छ। हामी आत्मगत परिस्थितिका आधारबाट भन्ने हो भने काङ्ग्रेस र एमाले संसदको 10 वर्षीय यो अवधिको समीक्षा गर्नुपर्छ। सबल पक्षहरूलाई थप सबल, दुर्बल पक्षहरूलाई सबल गराउनु निम्ति संशोधनको प्रक्रियाबाट यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराको स्वीकारोक्तिमा दुई पार्टीहरू एक ठाउँमा उभियो। पहिलो चरण त संविधान संशोधनको स्वीकारोक्तिमा दुई दल पुग्ने कुरा नै पहिलो प्रारम्भिक स्टेप हो। स्वाभाविक रूपमा हामीले के विषय संशोधन गर्छौँ भन्ने कुरा चाहिँ त्यो त 2/3 संसदमा गणितका हिसाबले 2/3 चाहिन्छ हामीलाई। त्यो गणित छेउमा आवश्यक छ भन्ने कुरा ख्याल गरेरै संविधानमा हामीले के के विषयहरू छलफल चलाउँछौँ त, त्यसलाई व्यवस्थित गर्न पर्ने विषयहरू के के हुन् त, दुर्बल भनेका पक्षहरू के के हुन् त भन्ने कुराको रिभ्यू गर्नका लागि पनि हामीले राष्ट्रिय स्वीकारोक्तिको परिस्थिति बन्छ कि बन्दैन हेर्नुपर्छ। तत्काल संविधान संशोधनको सन्दर्भबाट हामी अगाडि बढ्ने हो भने माओवादी नेकपा माओवादी केन्द्र जस्तो असाध्यै असहिष्णु प्रमुख प्रतिपक्ष संसदमा भइरहँदाखेरि एकातिर त्यो अवस्था हुने, अर्कोतर्फ गणितले पनि साथ नदिने अनि संविधान संशोधनको यो चाहिँ यो ओठे अनावश्यक भक्ति गान गाएर पनि कुनै यसको निष्कर्ष पुग्न स्थिति नहुँदाखेरि सिङ्गो समाज र देशलाई पोलराइजेसन गर्नु राम्रो हुँदैन। उपयुक्त समयमा यो विषयलाई निष्कर्ष पुर्याउने सामर्थ्यका साथ हामीहरूले काम गर्नेछौँ। त्यस कारणले गर्दा यो ढिलो एक वर्ष भइसक्यो किन गरेनौँ भन्ने भन्दा पनि यो समयक्रममा यो चाहिँ हामी निष्कर्षमा पुर्याउने ढङ्गबाट अगाडि बढ्छौँ। यो विषयबाट हामी बाहिर छैनौँ।
मेरो एउटा
माननीय, एउटा प्रश्न, सक्रिय राजनीतिमा फर्किनुलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
होइन, एउटा सामाजिक, एउटा देशको नागरिकको हिसाबले एउटा सामाजिक कर्म कोही जोडिन पाउने कुरा स्वाभाविक हो, तर उहाँ सक्रिय राजनीतिमा फर्किनु भयो भन्ने कुरा चाहिँ मेरो जानकारीमा छैन।
दाइ, यो बिहान कुलिङ पिरियडको विषयमा कार्यव्यवस्था बैठक पनि बसेको थियो, त्यसले के निर्णय गर्यो?
होइन, आज 7 सदस्यीय विशेष गरी राज्य व्यवस्था समितिमा भएको यो प्रतिवेदन लेखनको प्रक्रियामा कुलिङ पिरियडको बारेमा जुन खालको छेडखानी भयो भनियो, त्यसका बारेमा 7 सदस्यीय अध्ययन समिति बनाउने कुरा भएको छ। संसदको नियमावलीको नियम 180 बमोजिम संसदीय विशेष समिति निर्माण गर्ने त्यो आज संसदबाट त्यो घोषणा पनि हुन्छ। यसमा नेकपा एमाले 2, काङ्ग्रेस 2 सहित राप्रपा, रासोपा र माओवादी 2 हुन्छ र काङ्ग्रेसको नेतृत्वमा त्यो समिति बन्छ। आज हामीले त्यसको चाहिँ अब अहिले सभामुखज्यूले नाम चाहिँ पढेर सुनाउनुहुन्छ। नेकपा एमालेको तर्फबाट मान्य नारायण आचार्य र ईश्वरी घरतीजीलाई जिम्मेवारी दिने निर्णय गरेका छौँ र अब यसमा आजको कार्यव्यवस्थालाई अस्ति भएकै समझदारीलाई आज निर्णयमा चाहिँ निर्णय गर्ने काम।
यसको समय सीमा के हुन्छ दाइ?
रासोपाले कङ्ग्रेसको नेतृत्वमा जाने
समय सीमा 21 दिन, आज घोषणा भएको मितिले 21 दिन समय सीमा हुनेछ। यसको टिआर भनेको विशुद्ध समितिमा भएको छलफल के हो, प्रतिवेदन लेखनी प्रक्रियामा किन त्यो रहेन, त्यसको लिङ्किङ इफेक्टको बारेमा किन त्यहाँ ख्याल पुर्याइएन, यसमा कुनै बदनियत हो कि अरू कुनै कारणहरू हो कि, त्यसको बारेमा त्यसले अध्ययन गर्नेछ र त्यो टिआर त्यहीभित्र बसेर नै काम गर्नेछ समितिले। 21 दिनमा उहाँहरूले आफ्नो रिपोर्ट पेस गर्नुहुनेछ। काङ्ग्रेसको तर्फबाट यसको नेतृत्व गर्नुहुनेछ। हस्, thank you.
आज राप्रपाका मान्यज्यूले प्रश्न उठाउनु भएको छ, यो के हो, यसबारे जानकारी गराइदिनु।
नेपालको तपाईँले यो मानव तस्करीको हिस्ट्रीलाई अलिकति राम्रो गरी हेर्नुभयो भने कि अहिले मात्रै यो समस्या होइन कि यो समस्या लामो समयदेखि राज्य सत्तालाई पार्टीलाई क्याप्चर गरेर अनि राज्य सत्तालाई क्याप्चर गरेर नेपालको एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी अनि मानव तस्करी अनि बिचरा नेपाली जनतालाई चाहिँ तल गाउँमा 5 रुपियाँ सैकडा 3 रुपियाँ सैकडा ब्याजमा काटेका पैसा लिएर आएर अरबतिर जाने साथीहरूलाई बिचरा गरिब मान्छेहरूलाई होइन पैसा नतिरिकन नेपालको एयरपोर्ट प्रयोग गरेर बाहिर जान नपाउने यो विद्यमानता गत 8-10 वर्षदेखि जीवित छ होइन। अब यो हरेक सरकारको पालामा चाहिँ अहिले मात्रै होइन, फेरि यो अहिलेको मात्रै होइन है, तपाईँहरू चाहिँ क्लियर हुनुहोस्। फेरि यो सबभन्दा बढी त नारायण काजीका पालामा भएको थियो। मैले त्यति बेला बोलेँ, मलाई हतकडी नै हाने होइन। अब त्यो चिज चाहिँ त्यो तपाईँ यसो हेर्नुहोस् त, फिल्म ब्याक गरेर हेर्नुहोस् त, त्यत्रो चाहिँ 400 टनभन्दा बढी सुन चाहिँ भारतको मार्केटमा गयो भन्ने चाहिँ खुफिया एजेन्सीको रिपोर्ट छ। अब यहाँ चाहिँ त्यो त्यति बेलाका सरकारमा बसेका मान्छेहरू चाहिँ मस्त चाहिँ यहाँ टाइकोट लाएर तपाईँ हामीलाई थर्काएर हिँडिरहेछन्, हेर्नुहोस्, ठुला मान्छे भएर हिँडिरहेछन्। त्यस कारणले अब यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन,
ए अभिशाप नै भइसक्यो नेपाली हुनु, जस्तो प्रधानमन्त्री समेत
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ होइन। म त्यो मात्रै होइन, तपाईँ सुन्नुहोस्, तपाईँहरू त यो मात्रै कुरा गरिरहनु भएको छ।
हो
तपाईँलाई म अर्को कुरा भन्छु। अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँले कम्पनी अपडेट गर्नुपर्छ नि त होइन, नेपालभित्र दर्ता भएका कम्पनीहरू अपडेट गर्नुपर्छ। अब रजिस्ट्रार कार्यालयमा के गर्छन् भनेदेखि चाहिँ त्यो वेबसाइटबाट गर्नुपर्छ। वेबसाइट ह्याङ गरेर अन्डर टेबल घुस लिएर मात्रै काम हुन्छ कुनै पनि काम।
सर्भर डाउनका नाम
सर्भर डाउन गरिदिने अनि चाहिँ लाखौँ रुपियाँ घुस नदिकन चाहिँ पैसा नदिकन चाहिँ अब चाहिँ कुनै पनि नेपालको कम्पनीहरू आज चाहिँ अपडेट नहुने।
चलेन भनिदिने
मैले 3 महिनादेखि म यो सांसदको लोगो लगाएको मान्छे, नेपाली काङ्ग्रेसमा देशभरि एउटा हाइएस्ट मत लिएर आएको मान्छे, 23,000 त मेरो मतको डिफ्रेन्स मात्रै छ। अलिअलि यसो बोल्छु पनि सदनमा होइन, सुन्नुपर्ने।
हो।
म जतिका मान्छेले यो सफर गरिरहेको छु होइन, मेरा कम्पनीहरू अपडेट गर्ने कुरामा पुरा सर्भर डाउन भनेर 3 महिनादेखि झुलाइरहेको छ रजिस्टर कार्यालयले भनेपछि नागरिकको हालत के छ? अब यो कसलाई भन्ने, भन्ने कसलाई होइन? यो विषय, यो सिरियस क्वेसन हो।
अहिले त सबैभन्दा बढी टार्गेटमा पनि तपाईँ नै हुनुहुन्छ भनेको सत्ता पक्ष अहिलेको होइन, यहाँले भने जस्तो यो मानव तस्करीको विषय 10 वर्षदेखि चलिरहेको भन्दा पनि रोक्न सक्ने अवस्थामा भन्दा उल्टै प्रधानमन्त्री समेत जोडिने अवस्था आयो भनेर जसरी आज सदनमा आवाज उठेको छ नि, यसलाई कसरी
अनि यस्तो छ, त्यसरी होइन क्या, यसरी तपाईँ व्यक्तिमा नजानुहोस्। कुरा के हो भने अहिले म यस्तो छ क्या, नेताहरू मुठीभर नेताहरू भ्रष्ट भइसके पछाडि त्यसलाई चाहिँ दुरुपयोग गर्यो ब्युरोक्रेसीले।
होइन हामीले होइन त्यहाँ उठाउनु भएको विषय।
ब्युरोक्रेसीको पनि मुठीभर मान्छेहरूले, कतिपय कर्मचारी डेरा भाडा तिर्न नसकेर होइन, छोराछोरीको स्कुलको फिस तिर्न नसकेर चाहिँ जो प्रताडित भएर बसेका छन्। अब कतिपय कर्मचारी अथवा राज्य सत्ताको हायर लेभलमा भएका चाहिँ हायर अफिसरहरू चाहिँ नेपालमा पैसा नअटाएर राख्न नमिलेर विदेशमा गएर चाहिँ लगानी गरिरहेको विद्यमानता छ। त्यस कारणले यसलाई करेक्सन गर्नको निम्ति एउटा आमूल सङ्घर्ष अथवा एउटा आमूल एउटा सिस्टममा चेन्जेसको जरुरी छ भन्छ मेरो मनले। म त्यस्तो
जस्तो सत्ता पक्षले प्रतिपक्षलाई अहिले पेलेरै जाने, रासपाको आवाज चाहिँ सानो दल भनेर हो कि के हो, आवाजै नसुन्ने अवस्था किन उहाँहरूको बहिष्कार छ, उहाँले उठाएको आवाजलाई चाहिँ कसरी लिनु भएको छ रासपाको यो आवाजलाई?
होइन, यस्तो लोकतन्त्रमा त्यो सदनभित्र होस् या सदन बाहिर होस्, शान्तिपूर्ण तरिकाले चाहे जनताले होस् चाहे सांसदहरूले होस् आफ्ना आवाजहरूलाई बुलन्द रूपमा उठाउन पाउनुहुन्छ। त्यसलाई हामीले चाहिँ गैर लोकतान्त्रिक प्रक्रिया हो भन्न मिल्दैन। अब अहिले राप्रपा रासपाका साथीहरूले आवाज उठाइरहनु भएको छ। अब त्यो के देखिन्छ भने अलिकति उहाँहरूलाई माओवादीले धोका दिए जस्तो देखिन्छ खास सत्य भन्दा कि तपाईँलाई होइन। अब माओवादी कहिले यता कहिले उता, अब हुनसक्छ माओवादीलाई लोभ के होला भने अहिले काङ्ग्रेसलाई धेरै चाहिँ चिडायो भनेदेखि चाहिँ यो ओली र केपी ओली र यो शेरबहादुर दाईको गठबन्धन भनौँ न, काङ्ग्रेसको र एमालेको गठबन्धन चाहिँ ब्रेक गर्न सकिँदैन कि, यसो चाहिँ झरिहाल्छ र खाउँला कि हुन्छ नि, भन्छन् नि एउटा भन्न हुने नहुने शब्दहरू हुन्छन् नि, फलजर लाएर खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ है। त्यस कारण उहाँहरूले जब धोकाधडी उहाँहरूलाई उहाँहरूको एलायन्समा भनौँ न तिनवटा पार्टीको एलायन्समा धोकाधडी गर्नु, त्यसबाट अहिले रासपा राप्रपाको आवाज अथवा उहाँहरूको युनिफिकेसनमा तिनवटा पार्टीमा ब्रेक भइसकेपछि उहाँहरू कमजोर देखिनुहुन्छ, निश्चित रूपमा हो, बल नपुग्या हो होइन।
तर उहाँहरूले उठाएको आवाज चाहिँ माग
यद्यपि यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ के भन्छ भने नि, अब एयरपोर्टमा लुइ लुइ मान्छे चाहिँ होइन पैसा नतिरिकन चाहिँ जान नपाउने, एउटा मान्छेले 50,000देखि चाहिँ 3 लाखसम्म तिरेर युरोप र चाहिँ गल्फ जानुपर्ने, अनि सरकारमा सत्तामा बसेका मान्छेहरूले थाहा छैन भन्ने, यो त लजास्पद कुरा हो नि।
जसले भने पनि यसमा चाहिँ व्यक्ति एउटा व्यक्तिको कुरा हुँदैन। फेरि तपाईँहरूले यहाँ गृहमन्त्री या प्रधानमन्त्री मात्रै पनि सिस्टमको कुरा हो यो। यो अहिलेको सिस्टमले होइन कमसेकम यसको नैतिक जिम्मा त लिनु पऱ्यो नि त।
फेरि सिस्टम चलाउने नै चलाउनेहरूको जिम्मेवारी हो,
सिस्टम चलाउने नायकहरूले होइन, नायकहरूले जिम्मा त लिनु पऱ्यो, नैतिक जिम्मा त लिनु पऱ्यो। गर्नु भएन होला, खानु भएन होला होइन।
त्यो जिम्मा लिन सक्नु भयो कि भएन?
म भए जिम्मा म नैतिक जिम्मा लिन्थेँ, म भए नैतिक होइन।
तपाईँहरूको पार्टीले समर्थन गरेको नेतृत्वको सरकारले गर्यो कि गरेन?
सुन्नुहोस् न, म तपाईँलाई अहिलेको कुरा भन्छु कि फेरि तपाईँलाई भन्दैछु, 10 वर्षदेखि कुनै पनि राज्य सत्तामा जुनसुकै बेला यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर भएका ठुला गतिविधिहरू, ठुला स्क्यामहरू होइन, स्क्यान्डलहरूको नैतिक जिम्मा तत्त बेलाका सरकारहरूले, राज्य सञ्चालकहरूले लिनुपर्छ।
तर अहिले बहुमतको सरकार, दुई ठुला दल मिलेर बनेको सरकार, यसले ब्रेक गर्न सक्ने अवस्था त्यो 10 वर्षको गतिविधिलाई ब्रेक गर्न सकेन?
यो यस्तो होइन, यस्तो इच्छा शक्ति हो, गर्न सक्थ्यो होइन। तर मैले तपाईँलाई सुरुदेखि एउटा कुरा भनेको छु, केही मुठीभर मान्छेहरूले राज्य सत्ता, पार्टीको सत्ता र राज्य सत्तालाई क्याप्चर गरेर राज्य दोहन गरेका छन्। यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँ हामी सबै मिल्न जरुरी छ। यो सत्य कुरा हो, यो ढाँट्ने कुरा छैन। हेर्नुहोस्, यहाँ कोही हामी म चोखो अर्को नचोखो, यो फलानु हाम्रो पार्टी ठिक अर्को पार्टी बेठिक भन्ने होइन।
हो, यो त्यो व्यक्ति
नीतिगत रूपमा, सैद्धान्तिक रूपमा काङ्ग्रेस पार्टी जस्तो पार्टी नै छैन होइन, सैद्धान्तिक रूपमा। र तपाईँले हिस्ट्री हेर्नुभयो भने हाम्रो नेताहरूको बीपी कोइरालाको जस्तो, कृष्णप्रसाद भट्टराईको जस्तो हिस्ट्री यसरी अम्लाले ठडाएर हेर्दाखेरि 3000 बिघा जग्गा त बीपी कोइरालाहरू, कोइराला फ्यामिलीको विराटमा थियो। त्यस्ता सम्पत्ति सबै चाहिँ होइन राणाहरूले चाहिँ राष्ट्रियकरण गरेर सडकमा पुगेर कलकत्तामा चना बेचेर होइन, पटनामा पत्रिका बेचेर गिरिजाबाबुहरूले, बीपी कोइरालाहरूले, बीपी कोइरालाको अझ पिताजीले होइन, उहाँ त जेलभित्र मर्नुभएको। त्यो आदर्श त अहिले त हामीले क्यारी गर्न सकेनौँ, हेर्नुहोस्, ढाँट्नु हुँदैन। कोसिस छ, जारी छ।
त्यो बाद समाति हो।
हामीले अहिले पनि केही मान्छेहरू यहाँ छन्, जीवित हुनुहुन्छ होइन, नन करप्ट मान्छेहरू छन्। काङ्ग्रेस पार्टीभित्र सबभन्दा बढी छन् नन करप्ट, घुस नखाएका, राम्रो छवि भएका, कृष्णप्रसाद भट्टराईको आत्माको क्यारी गरेका होइन। अब लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा भन्नुहुन्छ भने त्यो अस्ति दिलभूषण पाठकलाई हाले बाहेक होइन, त्यो बाहेकको केसमा त शेरबहादुर दाई जतिको डेमोक्रेट लिडर कोही छ त? परिवारका सदस्यले हालिदियो, बिचरा उहाँलाई ह्याम्पर गर्यो त्यसले होइन।
ए भनेको दिलभूषण पाठककोमा चाहिँ चुक्नु भयो।
मैले भने त्यसमा अलिकति चुक्यो, त्यो चाहिँ हामीले फरक ढङ्गले त्यो प्रेस काउन्सिल मार्फत गरे भए पनि हुन्थ्यो होइन। अब त्यो त्यसरी गइगयो, फुत्क्यो। एउटा इतिहासमा शेरबहादुर दाई बीपीको आत्माको निरन्तरता र रियल डेमोक्रेट लिडर देखिराखेको बेला सानो घटनाले अलिकति त्यो हामीलाई खोट पुग्यो भन्ने लाग्छ मलाई। अन्यथा शेरबहादुर दाई जस्तो रियल प्रजातान्त्रिक नेता तपाईँ देखाउनु न यो सदनभित्र छैन नि त, कम छ नि त।
जस्तो अब अहिले मान्यज्यू।
ठुलामा भने सेकेन्ड लेयर थर्ड लेयरमा त।